आजको भिडियोमा चाहिँ क्रोसेट हाफ स्वेटरको ट्युटोरियल लिएर आइसकेको छु। यो क्रोसेट स्वेटर चाहिँ 5 वर्षदेखि 10 वर्षको बच्चालाई हुने साइजको हो र यसमा चाहिँ मैले रेड र व्हाइटको कम्बिनेसन मिलाएर बुन्दैछु र रेड चाहिँ ठुलो मोटो साइजको छ भने व्हाइट कलरको धागो चाहिँ अलिक मसिनो छ। मैले चाहिँ आफ्नै पुरानै धागोलाई युटिलाइज गरे हो। सुरुमा चाहिँ हामीले बोर्डर लाइन बनाउनु पर्दछ। मैले चाहिँ सुरुमा 10वटा चेन लिएको छु। मेन चेन चाहिँ व्हाइट कलरको धागोको बोर्डर बनाउँदैछु। यसलाई कन्टिन्यू बुन्दै जाने, आफूलाई कत्रो साइजको चाहिन्छ। बराबरी साइजको सेम चेन बुन्दै बुन्दै जाने। त्यो सकेपछि चाहिँ हामीले चाहिँ त्यहीँबाट अट्याच गरेर रेड धागोलाई पनि मैले चाहिँ डबल क्रोसेटमा बुन्दैछु। यो चाहिँ एकदम छिटो पनि हुन्छ अनि सजिलो पनि हुन्छ। अरू दुईचोटि गर्ने टाइममा यो एउटैले भ्याइदिन्छ। मोटो धागो भएको भएर बुन्नलाई चाहिँ सजिलो पनि हुन्छ, छिटो पनि हुन्छ। सेम नै कन्टिन्यू बुन्दै बुन्दै जाने हो। बोर्डरभन्दा चाहिँ अलिकति माथि गएपछि चाहिँ हाम्रो रो बढाउँदै जाने, चेनलाई एक्स्ट्रा थपेर। फर्स्टमा चाहिँ मैले ब्याक प्यानल बुन्दैछु। यो चाहिँ लगभग अब सकिन लागेको छ। अब माथिको अलिकति भागलाई सानो पार्दै बुन्नुपर्ने भएकोले मैले चाहिँ यहाँ गएर स्टप गरेको छु अहिलेलाई। ठ्याक्कै हातको काखीनिर पुगेपछि चाहिँ हामीले माथिको घरलाई घटाउँदै लानुपर्छ। मैले चाहिँ अब चाहिँ फ्रन्ट साइजको फ्रन्ट प्यानल बनाउनको लागि चाहिँ मैले बोर्डर बनाइसकेको छु। अब सुरुमा हामीले जसरी बुनेको थियो ब्याक प्यानलको लागि त्यसरी नै यसलाई पनि अट्याच गरेर बुन्दै जाने। बराबरी अब पछाडिको बुन्दाखेरि कतिवटा घर युज भएको थियो, अब यसमा पनि त्यति नै काउन्ट गरेर हामीले बुन्नुपर्ने हुन्छ। यो चाहिँ भिनेकको हाफ स्वेटर भएको भएर चाहिँ अब ठ्याक्कै हाम्रो यो गलाको ठाउँदेखि चाहिँ अब हामीले दुई साइडमा घर घटाउँदै अब हामीले भिनेकलाई मिलाउनु पर्ने हुन्छ। यसमा चाहिँ बराबरी दुइटै साइडमा काउन्ट गर्ने अनि त्यसपछि बिचबाट चाहिँ घटाउँदै घटाउँदै लाने दुईतिरै। हामीले चाहिँ भी बनाउनु पर्यो बिचमा। अहिले चाहिँ मैले त्यही गरिरहेको छु। यो चाहिँ एकदमै अलिक गाह्रो नै छ भनौँ न, सबसे टफ भनेको चाहिँ यहीँनिर चाहिँ लाग्छ मलाई चाहिँ गला मिलाउनलाई। यसमा चाहिँ हामीले अगाडि साइजमा चाहिँ बुन्ने पछि एउटा एउटा घर घटाउँदै घटाउँदै जाने माथि माथि लाँदाखेरि। हातकोतिर चाहिँ हामीले सिधै बनाएर लानु पर्यो, बिचको भी नेक बनाउनको लागि चाहिँ घटाउँदै लानुपर्ने हुन्छ। धेरै होइन, एउटा एउटा घर गर्ने, एउटा रोमा एउटा घर घटाउँदै हामीले माथि लग्यौँ भने ठ्याक्कै माथि गएपछि चाहिँ चुचो चुचो हुन्छ। यस्तो देखिन्छ यसको चाहिँ। अगाडि एउटा एउटा घर घटाएको भएर चाहिँ त्यस्तो देखिया हो। दुवै साइडतिर बराबरी हुनु पर्यो, नत्र भने चाहिँ फिनिसिङ राम्रो देख्दैन। मेरोमा चाहिँ अझै पनि राम्रो फिनिसिङ आएको छैन, किनकि यो धागो एउटा मोटो एउटा अलिक पातलो छ। यसको बुन्ने डिजाइन चाहिँ यही नै हो। यो ब्याक साइडको चाहिँ माथि अलिकति बाँकी, मेरो बाँकी नै छ बुन्नलाई। अब मैले चाहिँ यो बुन्छु। हामीले चाहिँ यहाँदेखि चाहिँ माथि अलिकति घटाउँदै लिएर जानुपर्ने हुन्छ। यो चाहिँ काखीको साइड हो हाम्रो। अब हाम्रो अगाडिको यो भी नेकमा जुन लेभलमा गइरहेको छ पछाडि पनि सिधा त्यही अनुसार हामीले घटाउँदै माथि लानुपर्ने हुन्छ। यहाँ भिडियोमा देख्न सक्नुहुन्छ। अब मैले चाहिँ अगाडिको जति छ त्यही अनुसारले माथि सिधा बुन्दै बुन्दै लान्छु। पछाडि चाहिँ हाम्रो माथि गलासम्म नै बुन्ने हो। यसरी हाम्रो अगाडि पछाडि दुइटै अब रेडी भइसकेको छ। त्यसपछि हामीले यो दुइटैलाई जोड्ने। मैले पछाडिको भागमा चाहिँ अलिकति लास्टको लाइनमा चाहिँ बिचमा घटाएको छु, त्यहाँनिर चाहिँ हाम्रो यो गलाको व्हाइट कलरको बोर्डर हाल्ने भएको भएर यो ठ्याक्कै घाँटीको साइडमा चाहिँ अलिकति बिचमा नबुन्ने एक लाइन, छेउछेउमा चाहिँ हाम्रो यो ठ्याक्क जोड्नलाई चाहिँ दुई साइडमा एक एक साइड चाहिँ बुन्ने। अब यो दुइटालाई जोइन गर्ने। यसमा चाहिँ सियोले गर्दा पनि हुन्छ, मैले चाहिँ कुरुस नै युज गरेँ। अब यो माथिको साइड जोइन भइसकेपछि चाहिँ अब तल साइड साइडमा पनि हामीले जोइन गर्ने। काखीको भाग छोडेर ठ्याक्कै त्यहाँदेखि तल चाहिँ हामीले जोइन गर्ने। रेडमा चाहिँ रेडै धागो युज गरेर जोइन गरिरहेको छु। अब व्हाइटको लागि चाहिँ म व्हाइट नै युज गर्छु, यसले चाहिँ राम्रो देख्छ। अब दुई साइडकै भइसक्यो, अब व्हाइट मात्रै जोइन गर्न बाँकी छ।
तलको। अब त्यो तलको बोर्डरवाला व्हाइटलाई पनि व्हाइट धागोले नै जोइन गर्ने दुवै साइडमा। अब यो हातको साइड र गलामा चाहिँ मैले व्हाइट कलरकै बोर्डर लाइन बनाउन लागेको भएर चाहिँ मैले फेरि त्यसको लागि बोर्डर बनाउँदैछु यस्तो सानो साइजमा। यसमा चाहिँ मैले 5वटा चेन लिएर बनाएको छु यसरी ठ्याक्क गलामा पनि अनि यता हातको साइडमा पनि। यसले चाहिँ राम्रो देखाउँछ व्हाइट र रेडको कम्बिनेसन। अब यसलाई पनि यहीँ जोइन गर्ने। यसमा चाहिँ मैले व्हाइट कलरको धागोले जोइन गरेँ। यसको लास्ट फिनिसिङ चाहिँ यस्तो आएको छ। यो अगाडिको साइडमा पनि, यो पछाडि चाहिँ यसको लुक्स यस्तो।